नमस्कार, म लोबि खड्का। हामी सबैको लोकसेवा युट्युब च्यानल मार्फत नेपालका 7 प्रदेश 77 जिल्ला कुन कहाँ पर्दछन् भन्ने विषयमा आफ्ना तथ्यगत विचारहरू राख्न गइरहेको छु। त्योभन्दा पहिला संक्षिप्त नेपालको बारेमा। नेपाल 1,47,181 वर्ग किलोमिटर, 56,827 वर्ग माइल 2036 सालमा कायम भएको थियो। हाल नेपालको लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र समेटिए पश्चात नेपाल 1,47,516 वर्ग किलोमिटर अर्थात् 56,956 वर्ग माइल कायम हुन गएको छ। तथापि 1,47,516 वा 56,956 वर्ग किलोमिटर 56,956 वर्ग माइल यो नेपाल सरकारद्वारा कानुनी रूपमा पछि घोषणा गरिनेछ। हाल लिम्पियाधुरा कालापानी क्षेत्र नक्सामा समाहित गरे तापनि क्षेत्रफल भने विगतकै प्रचलनमा रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 वर्ग किलोमिटर, वर्ग किलोमिटर होइन किलोमिटर मात्रै। उत्तर दक्षिण चौडाइ अधिकतम 241 वर्ग 41 किलोमिटर, न्यूनतम 145 किलोमिटर र औसतमा 193 किलोमिटर रहेको छ। यसको 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 27 डिग्री 30 मिनट 27 डिग्री 30 मिनट उत्तरी अक्षांशसम्म र 80 डिग्री 4 मिनट 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। 80 डिग्री 4 मिनट यो 80 डिग्री 4 मिनट कञ्चनपुरमा छ भने 88 डिग्री 12 मिनट ताप्लेजुङमा छ देशान्तर हिसाबले। अनि 26 डिग्री 22 मिनट झापाको लोधावरी छ भने 26 डिग्री 22 मिनट झापाको लोधावरी छ भने हुम्लाको चाङ्ला 30 डिग्री 27 मिनट, हुम्लाको चाङ्ला 27 डिग्री 30 मिनट उत्तरी अक्षांशमा छ। यसको पूर्वमा पश्चिम बङ्गाल र सिक्किम, पूर्वमा पश्चिम बङ्गाल र सिक्किम भारतका क्षेत्रहरू पर्दछन् भने पश्चिममा उत्तराखण्ड राज्य पर्दछ। दक्षिणमा उत्तर प्रदेश र बिहार, उत्तर प्रदेश र बिहार पर्दछन् भने भारतको उत्तरमा चिनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। नेपालमा 7 जिल्लाहरू 7 प्रदेश 77 जिल्ला नेपालको संविधान मार्फत कायम गरिएको छ। जसमध्ये नेपालको सबैभन्दा पूर्वी भागमा प्रदेश नम्बर 1 रहेको छ, प्रदेश नम्बर 1 रहेको छ। त्यस पछाडि नेपालको यो प्रदेश नम्बर 1 हिमाल, पहाड र तराई गरी फैलिएको छ। त्यस्तै प्रदेश नम्बर 2 तराईका 8वटा जिल्लाहरू समेटिएर बनेको प्रदेश हो। प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेश, यो हिमाल पहाड र तराईका जिल्लाहरू मिलेर बनेको छ। त्यस्तै गरेर गण्डकी प्रदेश हिमाल पहाड र तराईका जिल्लाहरू समेटिएर निर्माण भएको छ। त्यस्तै लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशमा हिमाल पहाड र तराईका जिल्लाहरू समेटिएर निर्माण भएको छ, बनेको छ, विभाजन गरिएको छ। त्यस्तै गरेर कर्णाली प्रदेश, कर्णाली प्रदेशमा हिमाली जिल्ला र पहाडी जिल्ला मात्र समेटिएको छ। यसमा तराई जिल्लाहरू समेटिएका छैनन्। यसले नेपालको सिमाना चीनसँग मात्र जोडिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशमा हिमाल पहाड र तराईका जिल्लाहरू समेटिएको छन्। अब प्रदेश नम्बर 1 को कुरा गरौँ। प्रदेश नम्बर 1 मा जम्मा 13वटा जिल्ला छन्। 13वटा जिल्लामध्ये ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु यी 3 जिल्ला हिमालमा पर्दछन्। त्यस्तै पहाडमा पाँचथर, इलाम, तेह्रथुम, पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा अनि उदयपुर गरी 8वटा जिल्लाहरू पहाडमा पर्दछन्। त्यस्तै तराईमा झापा, मोरङ, सुनसरी जिल्लाहरू पर्दछन्। यस प्रदेशको राजधानी विराटनगर, मोरङ जिल्लाको विराटनगर हो भने नामाकरण हालसम्म पनि हुन सकेको छैन। त्यस्तै प्रदेश नम्बर 2, प्रदेश नम्बर 2 मा हिमाल र पहाडमा समेटिएको छैन। यो कारणले गर्दा हिमालमा 0 जिल्ला, पहाडमा 0 जिल्ला र तराईको समथल भागमा फैलिएको छ। तराईमा सप्तरीदेखि पर्सासम्म 8 जिल्ला, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा गरी 8 जिल्लाहरू यस प्रदेशमा फैलिएका छन्। यो प्रदेशको हालसम्म नामाकरण र प्रदेश राजधानी घोषणा हुन सकेको छैन। त्यस्तै बागमती प्रदेश, बागमती प्रदेशमा जम्मा 13वटा जिल्ला रहेका छन्। 13वटा जिल्लाहरूमध्ये हिमालमा 5वटा जिल्लाहरू रहेका छन्। 5वटा जिल्ला रहेका छन्। दोलखा, रामेछाप, सिन्धुपाल्चोक, रसुवा, धादिङ, यी 5वटा जिल्ला हिमालमा रहेका छन्। कुन? दोलखा, रामेछाप, सिन्धुपाल्चोक, रसुवा, धादिङ। त्यस्तै गरेर पहाडमा रहेका जिल्लाहरू, पहाडमा रहेका जिल्लाहरू सिन्धुली अनि सिन्धुलीपछि मकवानपुर, सिन्धुलीको पश्चिममा रहेको मकवानपुर, काभ्रेपलाञ्चोक अनि काठमाडौँ, काठमाडौँ जुन नेपालको राजधानी समेत हो, ललितपुर, यही काठमाडौँको वरपर ललितपुर अनि भक्तपुर अनि नुवाकोट, नुवाकोट रसुवाको पूर्वतिर के अरे दक्षिणतिर, काठमाडौँको जो पश्चिमतिर रहेको भाग, धादिङको पूर्वतिर रहेको भाग नुवाकोट रहेको छ। भने यस प्रदेशको प्रदेश राजधानी हेटौडा हो, हेटौडा हो। यो प्रदेशको नाम बागमती भइहाल्यो। त्यस्तै गरेर गण्डकी प्रदेश, गण्डकी प्रदेशमा 4वटा हिमाली जिल्लाहरू रहेका छन्। गोर्खा, गोर्खा, मोनाङ, म्याग्दी, मुस्ताङ। यो म्याग्दी हिमालको सबैभन्दा कान्छो जिल्ला पनि हो। त्यस्तै गण्डकी प्रदेशमा रहेका पहाडी जिल्लाहरू, यस प्रदेशमा जम्मा 6वटा पहाडी जिल्लाहरू रहेका छन्। 6वटा पहाडी जिल्लामा तनहुँ, कास्की, तनहुँ पछाडि कास्की, कास्की पछाडि लमजुङ, अनि लमजुङ पछाडि स्याङ्जा, पर्वत, बागलुङ लगायतका जिल्लाहरू पर्दछन्। यस प्रदेशको तराईको जिल्ला नवलपुर मात्र हो, नवलपुर मात्र हो भने बागमती प्रदेशको तराईको जिल्ला चितवन मात्र हो। त्यस्तै गरेर अब लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशमा हिमाली भेगमा रहेको जिल्ला, हिमाली भेगमा रहेको जिल्ला पूर्वी रुकुम वा रुकुम पूर्व हो भने पहाडमा रहेका 5वटा जिल्ला, पहाडमा 5 जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान र रोल्पा रहेका छन्। यहाँ पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान र रोल्पा रहेका छन्। त्यस्तै तराईमा यो परासी अनि रूपन्देही, कपिलवस्तु, दाङ, कपिलवस्तु, दाङ अनि बाँके, बर्दिया रहेका छन्। यो प्रदेशको प्रदेश राजधानी दाङ जिल्लामा रहेको छ। राप्ती उपत्यका दाङ रहेको छ प्रदेश राजधानी भने नाम लुम्बिनी कायम गरिएको छ। त्यस्तै कर्णाली प्रदेश, कर्णाली प्रदेशको हिमाली जिल्लाहरू 6वटा रहेका छन्। 6वटा होइन 5वटा छन्, ए 5वटा रहेका छन्, 5वटा रहेका छन्। हिमाली जिल्लाहरू कुन कुन? डोल्पा, डोल्पा नेपालको सबैभन्दा ठुलो जिल्ला पनि हो। मुगु, हुम्ला, यो हुम्ला नेपालको सबैभन्दा उत्तरी 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ। त्यस्तै कालीकोट, अनि पहाडी जिल्लाहरू रुकुम पश्चिम भाग, रुकुमको पश्चिम रुकुम अनि सल्यान, जाजरकोट, दैलेख, सुर्खेत, यी 5 जिल्लाहरू, 5 जिल्ला पहाड र 5 जिल्ला हिमालमा रहेका छन्। यस प्रदेशको कर्णाली प्रदेशको प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगर हो। अब रह्यो सुदूरपश्चिम। सुदूरपश्चिम नेपालको सबैभन्दा पश्चिम क्षेत्रमा रहेको प्रदेश हो। यो प्रदेशमा बाजुरा, बझाङ, दार्चुला तीनवटा हिमाली जिल्ला रहेका छन्। बाजुरा, बझाङ, दार्चुला तीनवटा हिमाली जिल्ला रहेका छन्। त्यस्तै अछाम, डोटी, डडेलधुरा, डडेलधुराको माथि बैतडी, यी चारवटा जिल्ला पहाडी जिल्ला रहेका छन् र कैलाली, कञ्चनपुर यी तराईका दुईटा जिल्ला रहेका छन्। यस प्रदेशको प्रदेश राजधानी कैलालीको घोडाघोरी हो भने नेपालको सबैभन्दा पश्चिमी भाग 88 डिग्री 12 मिनट पूर्वी देशान्तर कञ्चनपुर जिल्लामा रहेको छ। यसरी समग्रमा नेपालको हिमालमा 21वटा जिल्ला रहेका छन्। त्यस्तै पहाडमा 35 जिल्ला रहेका छन्, तराईमा पनि 21वटा जिल्ला रहेका छन्। अनि भित्री मधेसमा 6वटा जिल्ला रहेका छन्। भित्री मधेसका जिल्लालाई छोटो फर्ममा उसी म चिन्दासु भनेर पनि जुन स्मरण गरिन्छ। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, दाङ र सुर्खेत। जसमध्ये तराईका जिल्लाहरू चितवन र उदयपुर हुन्। भित्री मधेसका 3वटा जिल्ला तराईका चितवन, नवलपुर र दाङ हुन्। चितवन, नवलपुर र दाङ हुन्। दाङ हो भने पहाडी जिल्ला उदयपुर, सिन्धुली, मकवानपुर र सुर्खेत रहेका छन्। हालसम्म गाउँपालिका विहीन जिल्ला हाम्रो यो नेपालको राजधानी रहेको जिल्ला काठमाडौँ जिल्ला र त्यसको सहायक लगत्तै पूर्वतिर रहेको जिल्ला भक्तपुर जिल्ला गाउँपालिका विहीन जिल्ला हुन् भने अनि नगरपालिका नभएका जिल्लाहरू रसुवा अनि मनाङ, मुस्ताङ, रुकुम पूर्व विभाग जुन प्रदेश नम्बर 5 मा पर्छ, प्रदेश नम्बर 5 मा पर्ने हो र रुकुम पूर्व विभाग जुन प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशमा पर्छ। लुम्बिनी प्रदेशमा पनि गाउँपालिका विहीन के अरे नगरपालिका विहीन जिल्ला रहेको छ, नभएको जिल्ला गाउँपालिका नगरपालिका नभएको जिल्ला रहेको छ। र हुम्ला चाहिँ कर्णाली प्रदेशमा पर्दछ। त्यस्तै हुम्ला चाहिँ गाउँ के अरे नगरपालिका नभएको जिल्ला हुम्ला कर्णाली प्रदेशमा, अनि रसुवा चाहिँ बागमती प्रदेशमा, मनाङ र मुस्ताङ गण्डकी प्रदेशमा, रुकुम पूर्व लुम्बिनी प्रदेशमा, हुम्ला रुकुम पूर्व लुम्बिनी प्रदेशमा पर्दछन्। प्रदेश नम्बर 1 को राजधानी मोरङ विराटनगर, मोरङ विराटनगर जुन तराईमा रहेको छ। 2076 साल वैशाख 23 गते राजधानी घोषणा भएको हो मोरङ। त्यसै गरेर प्रदेश नम्बर 2 को हालसम्म समेत राजधानी घोषणा हुन सकेको छैन। प्रदेश नम्बर 3 को मकवानपुरको हेटौडा प्रदेश राजधानी हो। प्रदेश राजधानी 2076 साल 9 महिना 27 गते, 2076 सालको पुस 27 गते पृथ्वी जयन्तीको दिनमा मकवानपुर राजधानी घोषणा भएको हो बागमती प्रदेशको। यो पहाडी जिल्ला हो, भित्री मधेसको पहाडी जिल्ला हो। त्यस्तै प्रदेश नम्बर 4 को राजधानी कास्की जिल्लाको पोखरा रहेको छ। कास्कीको पोखरा रहेको छ। पोखरा 2075 साल असार 18 गते कास्कीको राजधानी घोषणा भएको हो र गण्डकी प्रदेश नामाकरण भने 2075 साल असार 22 गते भएको हो। कास्कीको पोखरा पनि पहाडी प्रदेशमा पर्दछ। त्यस्तै गरेर लुम्बिनी प्रदेशको राप्ती उपत्यका दाङ यो तराईको जिल्ला हो। राप्ती उपत्यका दाङ यो तराई क्षेत्रमा पर्दछ र राप्ती उपत्यका दाङ वा देउखुरी तराईमा पर्दछ। यो 2077 असोज 20 गते घोषणा भएको हो। त्यस्तै कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर हो। यो 2074 साल फागुन 22 गते, 11 महिना 22 गते, 2074 11 महिना 22 गते फागुन 22 गते सुर्खेतको वीरेन्द्रनगर घोषणा भएको हो। यो सुर्खेतको वीरेन्द्रनगर पनि पहाडी प्रदेशमा पर्दछ। त्यस्तै गरेर सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी, कैलालीको गोदावरी 2075 साल 6 महिना 12 गते असोज 12 गते घोषणा भएको, 76 सालको असोज 12 गते गोदावरी घोषणा भएको। यो तराईको जिल्लामा पर्दछ। यसरी हेर्दा प्रदेश नम्बर 1 को राजधानी मोरङको विराटनगर भएकोले मोरङको विराटनगर प्रदेश नम्बर तराईमै छ। प्रदेश नम्बर 2 तराईका जिल्लामा मात्र समेटिएको भएको हुँदाखेरि यो पक्कै पनि तराईमै हुनेछ। दुईटा लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी भएकोले यो अर्को तराईको जिल्लामा पर्ने भयो। अर्को सुदूरपश्चिमको कैलाली को घोडाघोडी, गोदावरी, घोडाघोडी होइन गोदावरी भएको हुनाले 1 नम्बर, 2 नम्बर लुम्बिनी प्रदेश र सुदूरपश्चिमको प्रदेश राजधानी तराईमा छन्। यी चारवटा प्रदेशको प्रदेश राजधानी तराईमा छन् भने बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको राजधानी तिनवटा प्रदेशको राजधानी पहाडमा छन्। बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको राजधानी पहाडमा छन् र हिमालमा हालसम्म कुनै प्रदेशको राजधानी छैनन्। लोत्से, सगरमाथा र चोयो सोलुखुम्बु जिल्लामा पर्दछन्। लोत्से, सगरमाथा र चोयो सोलुखुम्बु जिल्लामा पर्दछन्। कञ्चनजङ्घा ताप्लेजुङ जिल्लामा पर्दछ। त्यस्तै गरेर मकालु सङ्खुवासभा जिल्लामा पर्दछ। मकालु सङ्खुवासभा जिल्लामा पर्दछ। ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बु गरी यी तिनवटा जिल्लामा पाँचवटा 8000 मिटरभन्दा अग्ला हिमालहरू रहेका छन् भने बाँकी तिनवटा धौलागिरी, मनासुलु, अन्नपूर्ण गण्डकी प्रदेशमा पर्दछन्। गण्डकी प्रदेशमा पर्ने हिमाल 8000 भन्दा अग्ला हिमालहरू हुन्। गोर्खा, म्याग्दी र कास्की जिल्लामा, गोर्खामा मनासुलु, गोर्खा जिल्लामा मनासुलु हिमाल अनि म्याग्दीमा धौलागिरी हिमाल र कास्कीमा अन्नपूर्ण हिमाल रहेका छन्। चारवटा हिमाल, पाँचवटा हिमाल प्रदेश नम्बर 1 मा 8000 मिटरभन्दा अग्ला पाँचवटा हिमाल प्रदेश नम्बर 1 मा र तिनवटा हिमाल गण्डकी प्रदेशमा रहेका छन्। अनि हिमाल पहाड तराई गरी फैलिएको नेपालमा चुरेको सबैभन्दा अग्लो भाग कैलाली जिल्लाको गार्बा 1872 मिटर रहेको छ भने यो चुरेलाई दाङ देउखुरीमा आइसकेपछि, चुरेलाई दाङ देउखुरीमा आइसकेपछि डुङडुवा बागमती पूर्व आइसकेपछि, यहाँ बागमती पूर्व आइसकेपछि भटाना, अनि कोशी नदी पूर्व आइसकेपछि चुलाचुली, अनि भारततिर आइसकेपछि शिवालिक नामले चिनिन्छ। चुरे 36वटा जिल्ला समेटिएको छ। चुरे क्षेत्र 36वटा जिल्ला समेटिएको छ भने 13वटा जिल्ला चुरे वन संरक्षण क्षेत्रमा समेट्छ। 13वटा जिल्लाले चुरे वन संरक्षण क्षेत्र समेट्छ।
त्यस्तै गरेर महाभारतको अग्लो दोलखाको सैलुङ हो, हिमालको अग्लो त सगरमाथा भइहाल्यो। नेपालको सबैभन्दा होचो भाग झापाको केचना हो। नेपालमा 5 प्रकारको माटो रहेको छ। पाङ्गो माटो, पथरिया बलौटे पथरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो, हिमाली माटो आदि। नेपालमा 5 प्रकारको हावापानी रहेको छ। उष्ण मनसुनी अर्थात् उपोष्ण हावापानी यो 1200 मिटरको उचाइसम्म फैलिएको, यो 1200 मिटरको उचाइसम्म फैलिएको उष्ण मनसुनी वा उपोष्ण हावापानी। त्योभन्दा माथि 2100 मिटरसम्मको उचाइमा न्यानो समशीतोष्ण हावापानी अनि 2100 मिटरसम्म फैले 1200देखि 2100देखि 3500 मिटरसम्म ठन्डा समशीतोष्ण हावापानी अनि 3350देखि 5000 मिटरसम्मको उचाइमा ठन्डा समशीतोष्ण भन्दा माथि लेकाली हावापानी, 3350देखि 5000सम्म लेकाली हावापानी, त्योभन्दा माथि लेकालीभन्दा माथि 5000 मिटरभन्दा माथि टुन्डा हावापानी छ, टुन्डा फैलिएको छ। यसरी हेर्दा नेपाल भूमध्य रेखादेखि अनि ध्रुवीय क्षेत्रसम्म पाइने सबै प्रकारको हावापानी नेपालमा पाइन्छ। त्यसैले सगरमाथा अथवा हिमाली क्षेत्रलाई तेस्रो ध्रुवको देश पनि भनेर चिनिन्छ नेपाललाई। नेपालको मनाङ मुस्ताङ जिल्लालाई हिमाल पहाडीका जिल्ला वा वृष्टि छाया क्षेत्र भनेर चिनिन्छ। हिमालबाट निरन्तर अटुट रूपमा बग्ने नदीलाई पहिलो स्तरका नदी भनिन्छ। कर्णाली, गण्डकी, कोशीका 7 2 7 21 महाकाली नदी समेत नेपालका नदीहरू के हुन्? पहिलो स्तरका नदीहरू हुन्। त्यस्तै दोस्रो स्तरका नदी महाभारतबाट सुरु भई बग्ने नदीहरू हुन्। त्यस्तै तेस्रो स्तरका नदी चुरे क्षेत्रबाट सुरु भई बग्ने नदीहरू हुन्। कोशी प्रदेश कञ्चनजङ्घादेखि अनि लामटाङ हिमालसम्म फैलिएका क्षेत्र नदीलाई कोशी नदी भनिन्छ। भने लामटाङदेखि धौलागिरीसम्म धौलागिरी क्षेत्रसम्म फैलिएकोलाई के छ? गण्डकी प्रदेश भनिन्छ। त्यस्तै यो धौलागिरीदेखि पश्चिम व्यास ऋषि हिमालसम्म फैलिएकोलाई कर्णाली प्रदेश भनिन्छ नदीको आधारमा। नेपालमा 10वटा सिमसार क्षेत्र रहेका छन्। कोशी टप्पु सुनसरी जिल्लामा पर्दछ। कोशी टप्पु सुनसरी जिल्लामा पर्दछ। त्यस्तै बिसहजारी चितवन जिल्लामा पर्दछ। बिसहजारी चितवन जिल्लामा पर्दछ। बिसहजारी चितवन जिल्ला पर्दछ। घोडाघोडी कैलाली जिल्लामा पर्दछ। कैलाली जिल्लामा पर्दछ। जगदीशपुर जलाशय कपिलवस्तु जिल्लामा पर्दछ। कपिलवस्तु जिल्लामा पर्दछ। भने गोक्यो र वरिपरिका तालहरू यो सगरमाथा सोलुखुम्बु जिल्लामा पर्दछन्। गोसाइकुण्ड र वरिपरिका तालहरू रसुवा जिल्लामा पर्दछन्। रसुवा जिल्लामा पर्दछन्। भने सेफक्सन्डो ताल